हेलो गाइस, हामी चाहिँ आज चाहिँ घुम्नु गइरहेको छौँ पार्कमा। यहाँदेखि 1.5 घन्टाको बाटोमा हामी चाहिँ गइरहेको पुरा फ्यामिली छ मेरो पछाडि ट्याप्पै। उता सोमरान चाहिँ जिपिएस यहाँ मिलाउँदैछ। हामी चाहिँ अब हिँड्नु आँटेको साथी हो। सोमरान चाहिँ पुरै जिपिएस खोज्दैछ यहाँ। टक्कै 1 घन्टा लाग्दैछ यहाँदेखि चाहिँ। हामी चाहिँ पार्क आज चाहिँ नयाँ ठाउँमा जाँदैछौँ, घाम लागेर।
Glass bridge. Glass bridge.
केटाकेटीहरू पुरै छ।
ग्लास भएको सिसामा जान्छु भन्ने अब हेर्ने चाहिँ सिसा।
त्यहाँ पनि छ अरे।
आँखा नमुख पुस।
सब छ केटाकेटी। हामी चाहिँ हिँड्यौँ है साथी अब चाहिँ नयाँ ठाउँमा पार्क। नयाँ ठाउँमा आइसकेको छौँ ग्यासी। हामी चाहिँ यहाँनिर टक्कै 1 घन्टा लाग्दछ। यहाँ चाहिँ सिसा भएको चाहिँ हिँड्ने त्यो पुल छ अरे कि, त्यसको लागि आएको।
Is that, wait, what's that? Is there ice?
नानीहरू चाहिँ एकदम ठिक भयो।
Teddy.
यता हिरोइनीहरू भर्खर उठेर चाहिँ पुरा गाडीमा 1 घन्टा सुतेर गाडी चाहिँ यहाँ राखेको छौँ साथी। नानीहरू चाहिँ हिँडिसक्यो। अझै हामी घुम्न आउँछौँ 1 घन्टा पर नयाँ ठाउँमा। जेठी छोरी, उसको साथी, हाम्रो दाजुको छोरी हो, दाजु भदै नै उता भदै हो।
भगाइदिनु भन भाइ।
हामी चाहिँ आज घुम्नु यहाँ रोड क्रस गर्नुपर्छ।
Come on. Not running.
यहाँ चाहिँ अब के के छ यहाँ पुरै हेरेर चाहिँ जानुपर्ने हुन्छ। पुरा रक्सीहरू चाहिँ खानु नपाउने रहेछ।
Daddy, what is this?
पुरा ढुङ्गा चाहिँ यस्तो छ,
Oh, me. I bet what's going on over here?
पुरा यस्तो बाटो छ, ढुङ्गा ठुल्ठुलो।
Okay, where?
उँभो जाउँ अब, आज नयाँ ठाउँ हो, 2 घन्टा जस्तो घुमेर जानु। बाई बाई छोरीहरू।
Find the frog in mouth.
उहाँ त्यो यता
Over there.
ए यहाँदेखि चेप चेप छिर्छ भने यहाँदेखि रहेछ, यहाँदेखि।
छिर्ने
अहिले आउँदाखेरि होला यता चेप चेप।
There's a hole. There's a hole. That one.
यहाँ चाहिँ मान्छे पुरै हिँड्ने चेप रहेछ, पुरै चेप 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 भित्रभित्र जानुपर्ने, भित्रभित्र। अहिले नानीहरूसँग हिँड्ने म चाहिँ, यो चाहिँ मैले आधी देखाएको। यो त ठुलो भिड रहेछ यहाँदेखि चट्टान। चाहिँ हामी चाहिँ यता जाँदैछौँ, नानीहरू अलिक मस्त रहेछ। अझै यो नयाँ ठाउँ हो। नानीहरू चाहिँ मलाई यहाँ पर्खिरहेछ,
आइज ल भन्छु
Mosquito. Mosquito. You bite? Yeah.
झन् लडिन फेरि।
Yeah.
जम्प गर्ने अरे।
यसरी हेरिन् छोरा त्यहाँ यसो गर्नु न खुट्टा।
एरिनलाई पनि यस्तो खाल्टा रहेछ नि त यहाँ चाहिँ पुरा, त्यो भएर नानीहरूलाई चाहिँ।
ल आइज माइली उता पर
माइली त ऊ आफै अरे उहाँ ऊ अलिक ठुलो पनि हो नि त, त्यहाँभित्र पस्यो भने चाहिँ खुट्टा भाँच्ला। कुनै उतादेखि आउँदैछ।
अँ
ताम केटाकेटी चाहिँ रमाइलो गरिरहेको छ, नयाँ ठाउँ भएर पनि हो। मलाई चाहिँ नेपालकै जस्तो उज्यालो आउँदैछ।
सानो पर्छ बिस्तारै न बिस्तारै।
बिस्तारै आउनु ल नानी। त्यो त पिक्चर गर्नुपर्ने छ साथी हो। एकदम केटाकेटी चाहिँ उँधो झर्दैछ, ठुलो छोरी चाहिँ डराउँदैछ यसो देखेर। यो चाहिँ पुरा अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो देखेँ कि उसले। अनि अफ होला कि पुल चाहिँ, तर यहाँ चाहिँ भिडियो गर्दैछु ल नानी हो।
यहाँ चाहिँ यस्तो फुलहरू रहेछ, यिनीहरू रहेछ।
ए यस्तो छ। Go. Look for boardwalk.
This is up.
Not the boat.
यहाँ चाहिँ प्रायः यस्तो ठाउँ छ, एकदम ठुल्ठुलो भिड होइन, यो ढुङ्गा ठुल्ठुलो, एकदम ठुल्ठुलो गाछहरू,
Daddy?
एकदम ठुल्ठुलो।
Come on.
नानीहरू चाहिँ यहाँ छ। यहाँ चाहिँ यस्तो ठाउँ छ साथी, एकदम राम्रो रहेछ ठाउँ चाहिँ। यहाँ चाहिँ एकदम ठाउँ चाहिँ यस्तो छ। केटाकेटीहरू झर्दैछ। यहाँ चाहिँ भिडभिड छ नि त, जेठीहरू पनि झऱ्यो।
Come here, help me. I'm scared.
जाने ठाउँ पनि रहेछ पुरै, भित्रभित्र छिरेर जाने।
I can reach up there.
यहाँ चाहिँ पुरा यस्तो छ गाइसहरू। यहाँ चाहिँ उता जाने पनि छ ठाउँ बाटो। तपाईँलाई म अलिकति परसम्म चाहिँ देखाउन सक्छु। त्यहाँ उता चाहिँ केटाकेटी यता जानु दरा मसिनो केटाकेटी छ कि, त्यो भएर यहाँनिर चाहिँ पुरा पुल बनाएर चाहिँ उता जाने ठाउँ बनाएको छ पुरै। यहाँ काठको पुल छ, भित्रभित्र छिर्नुपर्ने रहेछ। त्यो चाहिँ यहाँ छ पुरै। यता चाहिँ पुरै हिलो रहेछ कि, त्यो भएर यता हामी नगएको। केटाकेटीले पुरै हिलो हिलो बनाएको जुत्ताहरू।
It's so long. Solo.
हामी चाहिँ उँभै जान्छौँ फेरि,
I will be.
किनभने यता चाहिँ हिलो रहेछ कि, अनि मसिनो केटाकेटी पनि छ भएर खुट्टाहरू मर्काइ पठाउँछ कि, त्यो भएर उँभै फेरि चढ्यौँ हामी। हामी चाहिँ उँभै चढ्यौँ है। अब त्यता चाहिँ फर्क्यौँ। ठुल्ठुलो ठुल्ठुलो आयो भने चाहिँ यहाँ रमाइलो हुँदैछ, चेपचाप चेपचाप घुम्ने ठाउँहरू पुरै रहेछ नि त।
बुढाहरू नदेखिन आएन।
केटाकेटीसँग चाहिँ अलिक खुट्टाहरू फेरि त्यहाँ चेपमा छिराइ पठाएको छैन, त्यो भएर चाहिँ हामी उँभो फेरि चढ्यौँ। माथि माथि जाँदैछ।
पेपर ल्याएन?
पेपर गाडीमै छैन अनि अब भरे गाडीमै पुस्ने हो, खुट्टा सुट्टा धोएर जानुपर्ने अब। यहाँ चाहिँ प्रायः मसरुम पनि रहेछ। यो चाहिँ चाम्रे नेपालको भने चाहिँ चाम्रे चाहिँ मजाले उम्रेको रहेछ। केटाकेटी चाहिँ च्याउ हेर्नु आएको नि यहीँ। केटाकेटी चाहिँ हिँडिरहेको छौँ।
Come on.
हामी चाहिँ सिसाको पुलसम्म जाउँ भनेको, हामी चाहिँ जङ्गलमा घुमिरहेको छौँ।
Good job.
यस्तो मात्र हो त।
वाउ।
उ चाहिँ उँधो चाहिँ ओइ हामी चाहिँ डाँडामा चढिसकेको छौँ है साथी। उँधो चाहिँ यस्तो देख्छ, म यहाँ मुनि हो गाडी चाहिँ। हामी चाहिँ यता माथि आएको छौँ, नानीहरू उहाँ माथि पुग्यो। यहाँ चाहिँ झर्ना रहेछ। हामी चाहिँ यता नजिक उतापट्टि रहेछ खिच्नुपर्ने, तर हामी यता ओल्लो छेउ आएको छौँ नि त। खिच्नु चाहिँ ऊ परदेखि रहेछ। अब भरै त्यता निस्क्यो भने चाहिँ खिचिन्छ झर्ना। अहिले चाहिँ झर्ना यस्तो दामी रहेछ, यता उतादेखि चाहिँ दामी देख्ने थियो। अब यता हामी छौँ, त्यो भएर चाहिँ यता ओह्राइदेखि खिचेको। यहाँ पनि देखेछ खिच्नु भने। यो चाहिँ नेपालको जस्तो रातो च्याउ, पहिले यस्तो च्याउ रहेछ। यस्तो चाहिँ थुप्रै पाउँछ यतातिर। हामी चाहिँ अब जाँदैछौँ साथीहरू, निकै लामो छ। सिसा भएको पुलमा चाहिँ चढ्नु पऱ्यो भनेर र जङ्गल जङ्गल छिर्दैछौँ हामी। ठुल्ठुलो आयो भने चाहिँ रमाइलो हुन्छ। यहाँ ढुङ्गाको चेप चेपमा पस्नु पाइएन हामी केटाकेटीले गरेर खुट्टा भाँच्छ भनेर। नभए चाहिँ राम्रो रहेछ ठाउँ। केटाकेटी चाहिँ यहाँ पानीले गरेर जुत्ता भिज्छ भनेर बिस्तारै आँगनाहरूमा सोनिया केटाकेटीहरू आउँदैछ।
Come here. There. I like a bubble.
हामी चाहिँ प्रायः ठुलै जङ्गलभित्र पसिरहेको छौँ, किनभने यहाँ चाहिँ सिसा भएको उयसमा चाहिँ अब एकछिनबाट मात्रै पुगिन्छ, 1 मिनट छ। मान्छे चाहिँ यहाँभित्र पनि हिँड्दो रहेछ पुरै चेप चेप। यतादेखि यहाँ माथिदेखि त्यो सिसा भएको ठाउँमा चाहिँ अब 1 मिनट छ पुग्नुको लागि चाहिँ।
यहाँ घुमिरहेको छ यहाँ जङ्गलमा नि, त्यो बाटो अलिक उयो भएर अब यहाँ चाहिँ यसो उता लेफ्टतिर जानु आँटेको। यो चाहिँ एक्जेक्ट नेपालको जस्तो रहेछ। नानीहरू चाहिँ आइरहेछ है साथी, आइरहेछ केटाकेटीहरू चाहिँ। यहाँ चाहिँ पानीमा हामी तर्नु आँटेको।
ओए एडिना, ओ सन्देश नि त, ऊ त्यो कुरालाई भाइ आउनु छैन।
हामी चाहिँ अब गिलास चाहिँ घरमा पुग्न आँटेको छौँ। तिनजना चाहिँ यता हिँड्दैछ सब अगाडि। आज चाहिँ हाम्रो सानो नानी चाहिँ साह्रै हिँड्यो है, निकै आधी घन्टा भइसक्यो हिँडेको। सधैँ बोकाउँथ्यो कि, आज चाहिँ एडिन पनि आएछ नि त, त्यो भएर चाहिँ पुरै यिनीहरू सबै हिँडिरहेको छ केटाकेटी पुरै। यहाँभित्र चाहिँ ठुल्ठुलो ओडा रहेछ, ठुल्ठुलो आयो भने चाहिँ यहाँदेखि चाहिँ पसेर चाहिँ भित्रभित्र यहाँभित्रदेखि चाहिँ पस्नुपर्छ। यता घुमेपछि चाहिँ सट्टै दुलो छ, त्यहाँदेखि भित्र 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 आधी घन्टा जति झन्डै वरपर घुम्नुपर्छ। सोध्दै सोध्दै सिसा भएको ग्लासमा त्यहाँ हिँड्नुलाई चाहिँ प्रायः अब चाहिँ पुग्नु आँट्यो, 2 मिनट मात्रै छ। नानीहरू चाहिँ हिँडिरहेछ। यता मेरो छोरी कान्छी, कान्छी ह्याप्पी गेर्सी, अँ अरे ह्याप्पी छ अरे गेर्सी पनि। सधैँ त बोकाउँथ्यो, आज बोकाएको छैन। ब्याग सेक भराएर अहिलेदेखि पुरा स्कुल जाने तालिम, स्कुलमा प्रायः टन्ना सामान बोकेर हिँड्छ। अहिले उसले पनि त्यहाँभित्र पानी सानी खाजाहरू बोकेर हिँडेछ। यता चाहिँ सोमरानी अनि भदाई आइरहेछ।
फुपू भएर आइरहेछ।
हामी चाहिँ फ्यामिली प्रायः हामी चाहिँ प्रायः जङ्गलमा हिँडिरहेछौँ। नानीहरू चाहिँ उहाँ पुगिसक्यो। सिसाको गिलासमा चाहिँ प्रायः बाटोमा हिँड्नेछौँ पुरै। साथी गिलास बाटो चाहिँ आइसक्नु आँटेको छ। नानीहरूले देखेरै उहाँ देख्यो देख्यो भन्दैछ, आत्तिँदैछ। कहाँ हो? ए हामी आधी घन्टाभन्दा बेसी कुद्दा कुद्दा जङ्गलतिर त्यहाँ आइपुग्नु आँट्यौँ हामी। उहाँ पुरा देखेको हो ठाउँ। यहाँ चाहिँ नुहाउने ठाउँहरू पनि रहेछ। यहाँ चाहिँ ठाउँ यस्तो रहेछ, जङ्गलभित्र रहेछ। यहाँ चाहिँ पनि रहेछ। यहाँ चाहिँ सिसाको उता चाहिँ सिसा हो,
नानी डुङ्गा हुन्छ, बिस्तारै हिँड्नु। लिन भाइ।
यहाँ मुनि चाहिँ यस्तो रहेछ। यता चाहिँ सिसा,
एड्रिन आइज। आइ हिँड
यता चाहिँ पुरा सिसा रहेछ है। सिसामाथि पुरा
आइज छिटो। हिँड हिँड हिँड्ने अब बिस्तारै बिस्तारै कुद्नु बिस्तारै।
मान्छे त धेरै रहेछ, नानीहरू यहाँ पनि। यो गिलास यति छ। यहाँ फोटो खिच्ने ठाउँमा अलिकति रहेछ। ए रहेछ यहाँ चाहिँ पुरै सिसाको दामी। यहाँ चाहिँ पुरै झर्ना बनाएको रहेछ। तलबाट फोटो खिच्दा पनि हुने रहेछ, बाटो छ आँटेको। हामी चाहिँ सिसामा पनि चढेछौँ। सिसा दामी पनि रहेछ सिसा पनि। हामी चाहिँ अब हिँड्नु, हामी चाहिँ घर फर्किसकेको छौँ। अब चाहिँ घर फर्किन्छौँ आधी। हाम्रो नानी चाहिँ पप्पी देखाउनु पुरा पुरा घुमिरहेको, पप्पी देखाउनु छोड्दैन।
यसो गर्न यहाँ।
नानीहरू चाहिँ पप्पी देखेर पुरा। Thank you. केटाकेटी चाहिँ होइन, गेर्सीले चाहिँ डग साह्रो मन पराउँछ, डग मन पऱ्यो अरे।
के? What?
केटाकेटी चाहिँ हात धुँदैछ, कुकुर अघि खेलाएको थियो त्यही भएर गेर्सीलाई चाहिँ मन पऱ्यो अरे, त्यस्तै चाहिएको अरे।
बनाएको रहेछ?
ल हामी चाहिँ अब घर जानु आँटेको।
You gonna go?
ठुल्ठुलो हामी केटाकेटी भन्दा पनि ठुल्ठुलो आउँछ, रमाइलो हुन्छ साथीहरू यहाँ चाहिँ, किनभने यो भित्र त ढुङ्गाको भित्र चेप चेप छिर्नुपर्छ नि त। अनि
I'm
गेर्सी चाहिँ एक्लै कुदिरहेछ पर। यता अरूहरू चाहिँ अल्छी गर्दैछ। आज गेर्सीले चाहिँ राम्रो गरेछ, सधैँ बोकाउँथ्यो कि आज एक्लै कुदिरहेछ। नानीहरू हिँड्दैछ, साथी साथी गफ गर्दै हिँड्दैछ यिनीहरू चाहिँ, पुरै हिलो रहेछ। आइज गेर्सी आइसक्यो। सोनिया आहना चाहिँ उता छ, सोनिया यता एडिना, आहना, सोमरानी अनि भाइ एडिन। हामी चाहिँ घुम्नु आएको। यहाँदेखि ओह्रालो लाग्नुपर्छ। अनि गाडी चाहिँ ऊ पर छ, मेरो गाडीहरू चाहिँ यहाँ देख्दैछ यहाँ हो।
नानी टोपी
हामी चाहिँ अब हामी यहाँ ओह्रालो हिँड्नुपर्छ।
अब यिनीहरूलाई आइसक्रिम किन्नु
यहाँ चाहिँ नानी र गेर्सी हो।
पहिला भाइ जान्थे उता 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 दिदी भएकोतिर भयो।
आज चाहिँ यो चेपमा चाहिँ पसिएन, केटाकेटीसँग डराउँछ केटाकेटी त्यो हो।
You have a dog?
शीतल भयो
Yes. Why is that I have a dog?
यहाँ चाहिँ पानी चुहिरहेको छ यहाँदेखि।
तितासी हेर्दैन, शीतल हुन्छ तितासी।
यहाँ चाहिँ एकदम चिसो रहेछ, एसी जस्तै नै एकदम।
अन्त शीतल भयो यहाँ।
यहाँ आउँदा चिसो हो, यहीँ बस्नु बस्नु जस्तो नि चिसो आउँदछ, त्यस्तो फिल आउँदछ नि यहाँ। सौरा यहाँ आउँदा यहाँ क्या चिसो हुँदो रहेछ एसीमा भन्दा,
चिसो हुन्छ अरे।
एकदम चिसो फिल हुँदो रहेछ छेउमा आउँदा, घरमा आउँदा चिसो नि। यो ढुङ्गा यो पानीहरू यो चुहिरहेछ नि, त्यो भएर पनि होला।
अनि यहाँ पानी त
मेरो कान्छी छोरी चाहिँ खुसी भएर हिँड्दैछ। अरू बेला बोकाउने मान्छे आज एकखेप पनि बोकाएन, टोपी हातमा बोकिहाल्छ, झोला बोकेर चाहिँ। एकछिन एकछिन बस, म मम्मीसँग यता गाडी छ, गाडीमा पास गर्नुभयो। यता होइन, ऊ परदेखि होइन, ऊ परदेखि नानी, ऊ परदेखि अघिको बाटो जानुपर्छ।
Wait, I should we should like slide down there.
नतराइकन हिँड्न नतरा।
हो त फ्री न हौ, त्यता होइन नानी, यता ऊ गाडी भएको यता यसो जानुपर्छ ल। अघि हामी नि यहाँ
I'm faster, right?
Like these are go. Look at it. He's so lost. Look at his shoes. Look at his toes.
What did you say?
भाइ आइज। You put that stick down, bro.
Nah.
Yeah.
हामी चाहिँ गाडी भएकोमा आइपुग्नु आँट्यौँ है गाडी भएकोमा।
Time work.
अब चाहिँ हामी खाजाहरू खान्छौँ, त्यहाँ चाहिँ घर जान्छौँ हामी। हामी साथीहरू खाजा खानु आँटेको छौँ। खाजा खाएर चाहिँ धेरै किसिमका छ खाजाहरू पनि।
छैन आज भरे
हामी चाहिँ अब खाजा खानु लग्यौँ, यहाँ परतिर बस्ने ठाउँ। गेर्सीले पानीहरू बोक्यो सबजना। अब गाडी चाहिँ यहीँ छोडेर आयो, फेरि हामी खाएर मात्रै जान्छौँ। हामी चाहिँ खाजाहरू खाएर चाहिँ ब्यागमा खाजाहरू बोकिरहेको छ। आहानाले पानीहरू त्यहाँ आइस बसमा। यहाँ चाहिँ यस्तो रुम रहेछ है।
Where is season 2 1? Is it?
हो यस्तो भिड यिनीहरूमा त हामी त जानै सक्दैनौँ नानीहरूले। हामी चाहिँ अब खाजा खाँदैछौँ। यो चाहिँ सुँगुरको पोलेको मासु, यो चाहिँ अचार, यो चाहिँ के अरे हो एरिया, उयो प्याजी रोटी खै देखाउनु।
Bed.
यो रोटी सेलरोटी नेपालको, यो पनि नेपालकै हो।
Roti.
यो झन् दामी छ यो अचार। यो जेठी छोरीले त मन पराएर खाइरह। अनि मासु आज पार्कमा चाहिँ धमक्कै हुनेछ पुरै।
बिदाया। It's always
हामी चाहिँ पार्कमा आज पार्टी दामी भइरहेछ। यो के पार्क अरे?
Nelson.
Nelson.
Where to go?
Sorry.
यो पार्क चाहिँ राम्रो रहेछ, शीतल पनि भइरहेछ। हामी चाहिँ पार्कमा धमाधम खाइरहेछौँ। केटाकेटी सानो भएर मुनि पुरा सोमराले छेडिरहेको रहेछ भाइलाई चाहिँ।
Bye, guys.
दामी इन्जोय भएन पार्टी आज चाहिँ पार्कमा?
भइरहेको छ गाइसहरू। चम्ची पनि मैले चाहिँ लिएर आएको थिएँ, सबै हातले खाँदैछ चम्ची।
Oh.
लु चम्ची चाहिएको छ कसैलाई?
सब्जी छैन अरे, मासु खान्छ अरे माइतीले।
ए यो चम्ची, यो प्लास्टिक चाहिँ अहिले थालहरू राख्नु चाहिन्छ, त्यो भएर म गोलीमै बोक्छु।
ल भाइ बोक्ने
Why? It's so hard. You want a bite?
Edina त हराएर रहेछ अनुहारै कहाँको।
Yeah.
यता बस्छ एडिना।
सोना
अँ सोना ठुलो भएको छ त्यो भएर।
Hey.
यहाँ म चाहिँ अचार र ठक्कै सुँगुरको मासु हानिदिनु पऱ्यो। म पनि यसले चाहिँ होइन हातले हानिदिनु पऱ्यो।
Oh, really? Okay. Oh, really?
अचार चाहिँ दामी छ नि, साँच्चीको छ अचार, दामी सुँगुरको मासु
Mommy,
Wow.
पोलेको
Oh, yeah.
where's Gracie?
And
दामी भयो।
they're so soft.
हाम्रो जेठी छोरीले पनि आज चाहिँ पोलेको भनेर खाँदैछ, अचारसँग दामी हुन्छ।
यो पकाएको खाँदैन यसले।
पकाएर खानु न हुन्छ।
के हो?
Oh, it's so soft.
मैले यहाँ उयो पनि बनाएको छु, गार्बेज घरदेखि लिएर प्लास्टिक कालो।
Hard. Oh.
Hard.
यो बिच के भन्छ नेपालीमा? Hard.
ए
सबै यो बोसो त्यसै गरेर दिनको लागि।
अहिले मासु मासु खान नि, ए बोसो नखा ल, खाँदैन यसले मासु दिउँ यसलाई पनि।
I think I'm in the box.
खायो मासु, खान मासु त्यो खाने दाइ।
भाइले खाँदैन, खायो भाइ।
अघि खायो।
अघि खायो।
एउटा खाइदियो, खाँदैन खाइदियो।
भाइ खानुपर्छ नि मासु त।
Nothing. You want me?
यो लु मासु मासु ल, यो मासु यहाँ चाहिँ बोसो नखाने यसो गाइसहरू
You sure?
यसले खाँदैन, खायो भने त्यही चिकनहरू खान्छ कि त्यति हो।
मासु मात्रै खाने अरे। अनि यो रोटी हो।
Oh.
अनि यो उयो चाहिँ कसैले हेरेन त?
के हो प्याजी?
Not open yet.
Yeah.
अँ
प्याजी पनि खाइरहन्छ।
I open what
अचार कसले पिनेको छ लसुनसँग डोल डोलै।
दामी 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 पुगेको छ नि यो।
Oh, no.
The line. Okay,
यहाँ खान, यहाँ त्यो भाइले खान्छ छोरी।
This is the bone.
एक एकमा खानुपर्छ।
Okay.
को छैन, को छ ऊ?
Oh.
मैले चाहिँ मासु अलिक धेरै खान्छु, त्यो भएर एउटा रोटी पनि हान्ने सेलरोटी।
Soya, you eat bone?
यो चाहिँ
Ah, no, this is like a bone. It's too hard.
मैले पानी चिसो
यो रोटी चाहिँ चिसो होइन, तताउने हुँदैन। म यहाँ कोइला खोजेर कोइला लिएर आउनु पर्ने यहाँ कोइला मासु पोल्ने ठाउँ पनि रहेछ यहाँ चाहिँ पुरै।
Oh.
पानी पुगेन, म पानी चाहिँ लिएर आउँछु।
Hmm?
इन्जोय भएर
Wow, it's too hard.
प्याजी होइन, प्याजी पनि दामी भएको।
ए पानी पकेर
हामी एकदम आज आइतबार चाहिँ पुरा इन्जोय भइरहेछ पार्कमा आएर।
आज इन्जोय गरेर भोलि काममा कुदिहाल्नुपर्छ होइन।
भोलि सोमबारदेखि काममा फेरि
How long is it here? One day.
केटाकेटीको आज स्कुल छुट्टी 3 महिना छ, त्यो भएर घुमाउनु छ।
Me? See, I have to go to today. I did got it.
Mommy.
मासु खानु, मासु मासु। दाजुको छोरी र छोरा पनि आउँछ।
What can I eat?
कान्छीमा कान्छी चाहिँ रम्पम खाँदैछ, हेर्ने भन्दैछ।
के
Oh,
दाजुको छोरा एडिन हाम्रो
स्क्रब गरौँ। In blue.
तेरो त्यही जामा पो आएको, अरू के को लाग्छ?
आहाना आइसमा बनाएर ल्याएको छौँ गर्मी छ।
यो जिमको हुँदा कि अनि एउटा कलर ब्लूमा हो नि त।
यता छोरीहरू, उता दाजुको छोरी। प्याजी चाहिँ निकै छ, मासु रोटी रम्पम पनि छ यहाँ, केटाकेटीले रम्पम पनि खान्छ, त्यही भएर अचार चाहिँ दामी हो र आधी नै भयो, भोलि ल्याएको अचार हो चोबेर अचार चाहिँ।
No. What's from here? Put nothing got on it though.
ओ माइली त अगाइसकेछ। आज ह्याप्पी भयो नि उयो के अरे एडिना ह्याप्पी होला आज घुम्नु मजा भइरहेछ। हामी अझै घुम्छौँ होला निकै बेरसम्म। मैले चाहिँ यहाँ गार्बेज पनि राखिदिएको छु केटाकेटीलाई त्यहाँ लाउनु भनेर। नानीहरू चाहिँ पुरै खाइरहेछ।
Where's the fan? Let me get it.
नानीहरूलाई पङ्खा पनि ल्याइदिएको थियो, गर्मी हुन्छ भनेर बाटोमा। यसमा चलाएको छ पङ्खा चाहिँ।
Kill.
ओइ
Kill, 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 kill the ant.
खाने आएर मासु बोसो देखेर उनीहरू चाहिँ खानु नखाने पऱ्यो। ए चाम्रो चाम्रो खोज्दैछ यहाँ। अँ हट खाने र हट राखिदिएको छेउमा।
What do you
ऊ ल
म सधैँ
म पनि यो चाहिँ प्राय सुँगुरको पोलेको मासु।
राम्रो लु के भयो? खसायो?
खस्यो।
ए मासु खसायो अरे। लु मेरो अचार त
पुरा पुछेर गर्छ नि त, अरू मान्छे बस्दाखेरि हुन्छ। उयो कहाँ थियो उयो हात पुछ्ने पेपरहरू निकाल।
माइलीहरूको पनि
मलाई चाहिँ मासु पोलेको मिठो लाग्यो, अलिक भोकले पनि होला।
Yeah.
रोटी त कसैले खाएन त, मै मात्रै हो रोटी।
I ate it, but like
प्याजी छ, प्याजी चाहिँ
साँच्चै
मान्छेलाई पनि गुड हो। अरूभन्दा नानीले बोका खाने क्या, त्यो चाहिँ गुड भयो। नभए एकछिन हेरेर कुकुरमा आइहाल्छ। अझै राम्रो ठाउँ पनि हो नि त यो, अनि त्यो भएर म एक्लै हिँड्यो।
Want to walk in the house?
अझै छिटो छिटो पनि पो हिँड्यो त।
Want to walk in the house?
गोर्खा नि
कान्छी गुड भइसक्यो नि त।
What's your favorite ice cream color?
दामी छ प्याजी चाहिँ।
Blue. What's your favorite ice cream color?
यहाँ बोकी माग्थ्यो, उनीहरूले बोकी मागेन नि। यहाँ त बेसी भएको नि, एडिनको दिदी हो नि त नि।
Me too.
When I buy
You like bread? Yeah, bread and Okay.
I also want a baby cousin.
I want bread.
My going baby cousin
Huh?
And maybe you want his own brother?
Yeah.
अचार खानेलाई यिनीहरूलाई अलिकति चम्चीले उयो हाल्छ है।
लास्टमा आमा धरे
सानो नानीले पनि अचार चाहिँ खाने अरे हाम्रो आँखाले अचार अलिक राखिदिने होला छेउमा।
ऊ खतरा इतो छ बाबा
ल
बाबा
अँ मैले उयो खाएको के परे खाएको होइन, अलग त्यो बोसो निकालेको, छाला निकालिदिएको मैले।
उयो बोसो खाएको छाला छाला खाइदिएको,
अँ खा हो, यसरी मैले निकालिदिएको, यसरी क्या छाला छाला निकालिदिएको। तिमीहरूले बोसो खाँदैनौ नि त।
छाला चामडा हुन्छ नि त।
अँ यसरी यहाँ ए यसो गरेर दामी ह बोसो चाहिँ।
I'm gonna see this one.
चराको लगाऊ, चराको लगाऊ, चरा
तर
Paper.
Paper देऊ त
मैले पेपर they.
Ahana, can you give me paper? Give me a lot. Give me two more.
भरे सबै सफा गरेर गार्बेजमा हाल्नुपर्छ नि लगेर ल।
Ahana, give me paper. Give me one. One. I'm saying this to my dad.
कसलाई?
Coconut.
ए
Huh? What? Eat it too cool life.
अँ पानी छ त बाथरुममा पनि छ अनि यहीँ धुँदा पनि छ।
बाथरुम गयो धुइछ साबुन होला।
दाजुन छ पानी त?
पानी हुन्छ त बाथरुममा नि अगाएको।
अँ।
Are you going to eat again? What's that food?
यो मासु राखेको तैँले खानुलाई?
कुकुर लगाएर
कुकुरलाई त छ त, म घरमा राखिदिएको मैले। ए ल उसको कुकुरलाई पनि राखेको रे।
भने हाम्रो नेपाली डग छैन हाम्रो घरमा, हन्टाहरू
दुईजना चाहिँ टोइलेट गयो, हामी चाहिँ यहाँ खाँदैछौँ।
बिरालो भन्छ, डगलाई कुकुर भन्छ।
दामी भएको थियो आज चाहिँ सुँगुरको प्राय मासु, अनि
कुगा कुखुरा
यो चाहिँ सुँगुरको पोलेको
यो
How about rabbit?
मासु, प्याजी, रोटी।
खलायो
रोटी सिद्धाउनु आँटेछ र पनि कसले खाएन जस्तो लाग्छ। रोटी त आधी बस्छ, अचार आधी अनि मासु।
Ooh.
हाम्रो भाइ रम्पम खाँदैछ, ग्यासीले पनि रम्पमै रहेछ।
I think
यिनीहरू चाहिँ टोइलेट गएर पनि आइसक्यो दुईजना।
गाई
Mommy, yeah.
याकै हो
यो पानीले धु, गाडीमा छ पानी, मैले गाडीमा अहिले धुनु मैले लिएको छु।
How about buffalo?
भन्छ
आज चाहिँ इन्जोय भइसकेको छ, अब सक्नु आँटेको छ हामीले।
How about bird?
चरा।
यहाँ चाहिँ यो उयो परको टोइलेट हो कि, दामी छ टोइलेट।
How about
छोरा छोरीको भिन्दै भिन्दै हुन्छ। नेपालमा भने चाहिँ पैसा तिराउँथ्यो होला, यहाँ चाहिँ फ्री।
This is one I Huh?
मासु पोल्ने ठाउँ यता छ है, यो सब फ्री हो।
के
Where's mouse?
शनिबार आइतबार चाहिँ केटाकेटीसँग यसरी बसेर खानु चाहिँ राम्रो हुन्छ।
ऱ्याबिट मुसा।
I said mouse. Hamster, hamster.
This is where my dog comes from.
Hamster, उसले चाहिएको छ नि, memory one hamster.
You know, guinea pig.
Oh, hamster यस्तो डर हुन्छ नि।
Hey, मुसा त्यो पनि। I think he just eat.
Hamster?
हाम्रो जेठी छोरीले आज चाहिँ अनुहार अलिक राम्रो देखाएको छ, न सरम मान्छ उनले चाहिँ। आज चाहिँ
Hamster musa होइन?
What a musa.
Cuckoo.
I'm gonna give some I know he's gonna be eating good.
Cuckoo.
He's gonna get this out of the table.
Cuckoo. More dollars.
हाम्रो भाइले आज मासु चाहिँ दौड खायो आज चाहिँ।
I
good जब, यसरी खानुपर्छ ल।
I want everything I see.
want that
खानेकुरो चाहिँ यहाँ चाहिँ पङ्खा चलिरहेछ, केटाकेटीलाई अलिक गर्मी हुन्छ भनेर।
Hershey I got last time. Oh, so good.
निकै आज घाम छ नि त, 90 नै जति छ।
You gotta watch out, I get eating dirty. Oh, something touched my head. Head? Yeah, it was like I don't know, it was a big bee.
What is it?
यिनीहरू चाहिँ खालि इङ्ग्लिस बोल्छ बेसी नेपालीभन्दा नि, तर नेपालीदेखि म बोलाउँछु र बुझ्छ, सबै बुझ्छ, बोल्छ पनि।
Oh. Brown.
मैले पनि साथीहरू दार्दैछु बेला ल,
Oh yeah, this one I had, the Hershey's chocolate chip. This was good. Hershey's chocolate chip.
एकदम दामी छ नि बोसो चाहिँ पोलेको कि।
I want to get the large now. It was so good. Mommy, Hershey's chocolate chip.
के तेरो मुख त लाग्दैन तेरो त नि बेरो दिएको त केही नकिन्नु तँलाई त।
We trust that dog. We trust.
हामी चाहिँ अब राख्नु आँटेको, अब चाहिँ खाइसक्यौँ खाजाहरू पनि।
No! No. Kill the ant.
यो उयो चाहिँ केटाकेटीले खानु मानेन, प्याजी त आधी मात्रै
Wow, good job.
Bye bye.
खायौँ, किनभने केटाकेटीले चाहिँ खानु मानेन। अनि मासु पनि निकै एक थाल थियो, आधी यति बनायो।
Black dog. I
अनि रोटी चाहिँ एक दुईवटा मात्रै
I make guys.
scared the I'm gonna get the
खाइसक्यौँ हामीले।
Yeah.
अनि अरूभन्दा पनि चाहिँ यो अचार चाहिँ दामी भयो, किनभने लसुन अदुवा सबै थोक मिसाएको थियो नि त, त्यो भएर
He's still alive.
What
चाहिँ पिरो भएर आधी चाहिँ भएको छ।
you
अचार चाहिँ यति भएको छ, मैले भोलि ल्याएको थिएँ नि त कुटेको, त्यो भएर।
No. I think that's his last meal.
यो चाहिँ हाम्रो दाजुले कुटेको, हिजो कुटेको रहेछ, ओख्लीमा हेरेको भरि रहेछ। अनि सुँगुर हिजो बेलुका पोलेको हो नि त, त्यो भएर।
Who gave him the Hershey's?
अनि त्यो आधी चाहिँ लिएर आएको थिएँ मैले, दामी भएको थियो।
Maggie?
हामी चाहिँ यो पार्कमा आएको थियौँ। चाहिँ अब घर हिँड्नु आँटेको प्याक गरेर, किनभने हामी खाजाहरू खाइसक्यौँ, आधी चाहिँ खायौँ, आधी चाहिँ खाइसक्यौँ भनौँ न।
Chicken.
It's not actual breeding.
केटाकेटीहरू चाहिँ उता गइसक्यो, त्यहाँ कुकुर छ, त्यहाँ कुकुरमा गइसक्यो केटाकेटी चाहिँ। अहिले मात्रै मासु अलिक धेरै खाइरह। पङ्खा चाहिँ पुरै चलिरह।
भयो।
हेलो गाइस, अब हामी चाहिँ घर जाँदैछौँ। अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि मेरो युट्युब च्यानलमा। अनि हामी परिवार चाहिँ आज चाहिँ
फ्यामिली भ्लग M2Uमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला साथीहरू।
बाई बाई साथीहरू, बाई बाई घर भोलिको दिनमा फेरि भेटौँला होइन
अनि आज हामी चाहिँ इन्जोय एकदम भयो। अब चाहिँ घर हामी जाँदैछौँ साथीहरू। बाई बाई साथीहरू।
नानी?
Mommy, I want buy
हजुर।